टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। श्रोताहरू, तपाईँको विचारमा कहिल्यै पनि नबदलिने, हर समय एकै नास रहने कुरा के हो? के जस्तो लाग्छ यहाँलाई? अर्थात् हिजो, आज र भोलि सधैँ नै एकै नास रहने कुरा के हो? यहाँको विचारमा के जस्तो लाग्छ? कहिल्यै पनि नबदलिने, सधैँ एकै नास रहने, कहिल्यै पनि नबदलिने, हर समय सबै युगमा एक समान रहने कुरा चाहिँ सत्य हो, ट्रुथ। सत्य चाहिँ कहिल्यै पनि बदलिँदैन, सबै समयमा सबै युगमा एक समान रहन्छ। सत्य चाहिँ कहिल्यै पनि बदलिँदैन। परमेश्वरका विशिष्ट गुणहरूमध्ये सत्य पनि एक हो। परमेश्वर सत्य हुनुहुन्छ। आज म तपाईँहरूसँग सत्यताका तीन आयामहरूको विषयमा चर्चा गर्न गइराखेको छु। सत्यताका तीन आयामहरू। यसमा जानु अगाडि सत्य के हो त? पहिला हामीले सत्य नै के हो बुझ्नु आवश्यक छ। तपाईँको विचारमा सत्य के हो? केलाई चाहिँ तपाईँ सत्य भन्नुहुन्छ? किनकि संसारमा सत्य एउटै छ, दुईवटा छैन। अनि त्यो सत्य चाहिँ के हो त? के त्यो सत्यलाई तपाईँले चिन्नु भएको छ? त्यो सत्यलाई तपाईँले भेट्टाउनु भएको छ? त्यो सत्य तपाईँले थाहा पाउनु भएको छ? नेपाली बृहत शब्दकोश अनुसार सत्यको परिभाषा चाहिँ यसरी दिएको छ। सत्य भनेको जस्तो हुनुपर्छ त्यस्तै हुनु, शङ्का नभएको, साँचो, वास्तविक, यथार्थ, पत्याउन सकिने नै सत्य हो। यसरी बृहत शब्दकोशमा परिभाषा गरिएको छ। धर्मशास्त्र बाइबलले बताउँछ सत्य चाहिँ कुनै वस्तु, सिद्धान्त वा विचार होइन। सत्य चाहिँ कुनै सिद्धान्त पनि होइन, कुनै विचार पनि होइन, कुनै वस्तु पनि होइन। सत्य चाहिँ व्यक्ति हुनुहुन्छ। यूहन्ना 14:6 पदमा लेखिएको छ, येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। येशू प्रभुले भन्नुभएको कुरा हो यो। यसकारण सत्य चाहिँ कुनै वस्तु, चिज, कुनै सामानहरू नभएर, कुनै सिद्धान्तहरू नभएर व्यक्ति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ सत्य चाहिँ। अनि आज धर्म कर्म गर्ने मानिसहरूलाई अथवा जति पनि आस्था गर्नेहरू हुन्, जोसुकै मानिसहरू हुन्, उनीहरूले खोजिराखेको कुरा यही तीनवटा कुराहरू हो। एउटा सत्य, एउटा बाटो, एउटा जीवन। मानिसहरूले आज बाटो खोजिरहेका छन्। म कुन मार्गमा हिँड्दाखेरि ठिक ठाउँमा पुग्छु, गलत हुँदिनँ। अनि मानिसले यो जीवनपछि पनि को गन्तव्य पनि ठिक ठाउँमा पुग्नलाई उनीहरूले बाटो खोजिराखेका छन्। जति पनि धर्म कर्म दान दक्षिणा तीर्थ व्रत गर्ने खोज्ने मानिसले स्वर्ग जाने बाटो खोजेको। अनि अर्को चाहिँ उनीहरूले जे गरिरहेछन्, जे पुजिरहेछन् त्यो सत्य होस्, झुटो नहोस्, किनकि झुटो भयो भने त जीवन बर्बाद हुन्छ। अनि मानिसहरूले त्यो सत्य खोजिरहेका छन्। र अर्को चाहिँ जीवन, यो जीवनपछि पनि अर्को जीवन, अनन्त अजम्बरी जीवन, आत्मा कहिल्यै नाश नहुने जीवन। अनि त्यो चाहिँ स्वर्गमा गयो भने मात्र त्यो जीवन त्यहाँ प्राप्ति हुन्छ। अनि आज मानिसले यही कुराहरू खोजिरहेका छन्। हुनसक्छ तपाईँ पनि यही कुराहरू खोजिराख्नु भएको व्यक्ति हुनुहुन्छ। तर यसको उत्तर चाहिँ येशू ख्रीष्टले दिनुभएको छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। सत्य चाहिँ येशू हुनुहुन्छ भनेर उहाँले दाबी गर्नुभयो। अनि उहाँले यो खालि भन्नु मात्र भएन, जसले पनि भन्न सक्छ म सत्य हुँ, म बाटो हुँ, म जीवन हुँ, सबैले भन्न सक्छ। तर जीवनमा प्रमाणित गरेर कसैले पनि देखाएको छैन। प्रभु येशू ख्रीष्टले मानिसलाई जीवन दिनको लागि उहाँले पहिला जीवन मानव जातिको लागि दिएर बलिदान भएर उहाँले यो जीवन प्रकट गर्नुभयो।
उहाँमा त्यो जीवन थियो, त्यो जीवन दिनको लागि उहाँ यस संसारमा आउनुभयो। मानव जातिको लागि उहाँले आफ्नो जीवन दिनुभयो। अनि उहाँ यदि जीवन मरेको मरे भए त्यो जीवन हुने थिएन, तर मृत्युबाट पनि फेरि पुनरुत्थान हुनुभयो। अनि 40 दिनपछि उहाँ स्वर्ग जानुभयो। त्यसै कारणले उहाँले यो दाबी गर्नुभयो कि बाटो, सत्य र जीवन म नै हुँ। अनि यूहन्ना 8:32 लेखिएको छ, जब मानिसले सत्यलाई चिन्दछन्, सत्यले मानिसलाई स्वतन्त्र तुल्याउँदछ। यदि तपाईँ र मैले सत्यलाई चिन्यौँ भने हामी जुन बन्धनमा छौँ त्यो बन्धनबाट हामी स्वतन्त्र हुन सक्छौँ। सत्यले चाहिँ मान्छेलाई स्वतन्त्र तुल्याउँदछ। सत्यले मानिसलाई पापबाट स्वतन्त्र, दुष्टताबाट स्वतन्त्र, अन्धकारको शक्तिहरूबाट स्वतन्त्र, भूत प्रेतको बन्धनहरूबाट स्वतन्त्र, चिन्ता फिक्रीहरूबाट स्वतन्त्र, अशान्तिहरूबाट मानिसलाई स्वतन्त्र तुल्याउँदछ। सत्यले यो काम गर्दछ। अनि त्यो सत्य चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँलाई जतिले मानिसले चिन्छन्, भेट्छन्, उहाँमा विश्वास गर्छन्, तिनीहरू यी बन्धनबाट स्वतन्त्र हुन्छन्। त्यसकारण सत्य चाहिँ व्यक्ति हुनुहुन्छ, कुनै वस्तु, चिज, सिद्धान्त, विचार होइन। सत्यताका तीन आयामहरू छन्। यी तीन आयामहरूलाई हामीले जान्यौँ भनेदेखि, बुझ्यौँ भनेदेखि, यी कुराहरूलाई हामीले थाहा पायौँ भनेदेखि हामीले परमेश्वरमा भएको सत्यतालाई बुझ्न सक्छौँ। परमेश्वरमा भएको सत्यतालाई हामीले ज्ञान हासिल गर्न सक्छौँ। सत्यताको पहिलो आयाम चाहिँ हो सत्यपन। सत्यपन भनेको सत्य हुनु। सत्य हुनु। सत्य हुनु भनेको चाहिँ झुटो नभएको, कुनै बनावटी देखावटी नभएको, साँचो कुरो जस्तो छ त्यस्तै हुनु नै सत्य हुनु हो। अनि धर्मशास्त्रले बताउँछ सत्य चाहिँ सधैँ सत्य नै रहिरहन्छ। सत्य हुनु भनेको चाहिँ सत्य भइरहनु। आज सत्य छ, भोलि फेरि झुटो हुन सक्दैन। हरेक युगमा सधैँ नै सत्य भइरहनु चाहिँ सत्य हुनु हो। सत्यपन यो चाहिँ सत्यताको पहिलो आयाम हो। यो सत्य नभइकन त्यो सत्यता बाहिर आउन सक्दैन। परमेश्वर सत्य हुनुहुन्छ भनेको चाहिँ उहाँका सम्पूर्ण ईश्वरत्वका सम्पूर्ण गुणहरूमा उहाँ सत्य हुनुहुन्छ। उहाँ सधैँ नै सत्य हुनुहुन्छ। उहाँ त्यसमा कहिल्यै पनि फेरबदल हुनुहुन्न। परमेश्वरका गुणहरू सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी, अपरिवर्तनशील, अनन्त, पवित्र, धार्मिकता, धर्मी भन्ने यी शब्दहरू जुन कुराहरू हामीले परमेश्वरका गुणहरूमा हामी पाउँछौँ, यी गुणहरूमा उहाँ सधैँ सत्य हुनुहुन्छ, कहिल्यै पनि बदलिनुहुन्न। परमेश्वर सत्य हुनुहुन्छ भनेको उहाँका ईश्वरताका यी सम्पूर्ण गुणहरूमा उहाँ युग युगदेखि सधैँ एकै नाश हुनुहुन्छ। उहाँ कहिल्यै पनि यी कुराहरूमा बदलिनु भएको छैन। सत्य चाहिँ एउटा अड्याइराख्ने कुरा हो अथवा घरको जग जस्तै हो। यदि बलियो जग छ भने त्यो घर स्थिर रहन्छ। अनि सत्यले चाहिँ एउटा थाम्ने काम गर्छ। यो चाहिँ एउटा सत्य चाहिँ एउटा गुदी जस्तै हो, जुन चाहिँ गुदी भनेको चाहिँ सार तत्त्व हो। सत्य चाहिँ त्यस्तो कुरा हो। अनि येशू प्रभुले सत्यको कुरा गर्दाखेरि चाहिँ त्यो मानव जातिले खोजिरहेको सार तत्त्व चाहिँ उहाँमा छ भन्ने कुरालाई उहाँले बताउनु भएको छ। परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, उहाँमा कहिल्यै पनि त्यो कुराहरू फेरबदल हुँदैन। त्यो बाहिरी देखावटी कुरा होइन, त्यो मूल कुरो, त्यो जुन चुरो छ त्यो चाहिँ सत्य हो। यर्मिया 10:10 यसरी लेखिएको छ, 10 अध्यायको 10 पदमा, तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, अनन्तका महाराजा हुनुहुन्छ। यहाँ यर्मिया अगमवक्ताले परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा उनले बताउँदाखेरि बताउँदैछन्, तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ। यो साँचो ट्रु भन्ने कुरा चाहिँ उहाँ चाहिँ युग युगदेखि त्यही परमेश्वर हुनुहुन्छ, कहिल्यै पनि यसमा फेरबदल आएको छैन। अनि यो कुरो चाहिँ यर्मियाले त्यो समयका मानिसहरूलाई भनिरहेछ, इजरायली जातिहरूलाई यो कुरो बताइराखेका छन् कि परमेश्वर साँचो हुनुहुन्छ है, सत्य हुनुहुन्छ है।
किन यो कुरालाई जोड दिइराखेको छ यहाँ? किनकि त्यो समयका मानिसहरूले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरालाई नजानेर उनीहरूले निर्जीव कुराहरूलाई, मरेर जाने कुराहरूलाई, नाश भएर जाने कुराहरूलाई सत्य हो भनिकन आराधना गर्न थालेका थिए। उनीहरूले सत्य परमेश्वरलाई नपुजेर असत्य कुरालाई नै सत्य हो भन्ठानेर पुजिराखेका थिए। नाश भएर जाने कुरालाई उनीहरूले आराधना गर्न लागेका थिए, अथवा उनीहरूले जुन कुरालाई आराधना गरेका थिए त्यसको जग चाहिँ सत्य थिएन, त्यसको चुरो चाहिँ सत्य थिएन, त्यसको सार तत्त्व चाहिँ सत्य थिएन, एक दिन नाश भएर जाने कुराहरू थियो। अनि त्यसै कारणले यहाँ यर्मियाले बताउँछन् परमेश्वर सत्य हुनुहुन्छ है, साँचो हुनुहुन्छ है। अनि यहाँ यर्मियाले यो यर्मिया 10:10 तीनवटा कुराहरूलाई बताएको छ। साँचो परमेश्वर अथवा सत्य परमेश्वरलाई चिनाउने कुरालाई यहाँ सत्य परमेश्वर साँचो हुनुहुन्छ भनेको युग युगदेखि उहाँ साँचो हुनुहुन्छ, उहाँमा कुनै पनि झुट छैन भन्ने कुरालाई यहाँ दर्शाइएको छ। अनि सत्य परमेश्वर जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ। मरेर जाने कुराहरू, नाश भएर जाने कुराहरू जसले आफैलाई बचाउन सक्दैनन् तिनीहरू सत्य हुन सक्दैनन्, तिनीहरूले त्यो सत्यताको जीवन दिन सक्दैनन्। अनि परमेश्वरले यहाँ भन्छ परमेश्वर जीवित हुनुहुन्छ, उहाँ सधैँ नै जीवित हुनुहुन्छ, उहाँ कहिल्यै पनि मृत्यु उहाँले भोग्नु पर्दैन, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। अनि यहाँ बताएअनुसार अर्को तेस्रो कुरा चाहिँ यहाँ बताएछ, सत्य परमेश्वर चाहिँ अनन्तसम्मका महाराजा हुनुहुन्छ। भनेपछि सत्य परमेश्वरका गुणहरूमा हामी यहाँ के देख्छौँ त? सत्य कुरालाई चाहिँ दर्शाउने के रहेछ? सत्य परमेश्वर चाहिँ अनन्तसम्मका महाराजा हुन्छ, उहाँको राज्यको अन्त्य कहिल्यै पनि छैन। उहाँ युग युगदेखि राज्य गर्नुहुने परमेश्वर, अनि उहाँको राज्यको अन्त्य छैन, उहाँ सधैँ नै राज गर्नुहुन्छ। अनि यो परमेश्वरलाई आज मानिसहरूले चिन्नु आवश्यक छ। यो सत्य परमेश्वर चाहिँ को हो त भन्दाखेरि जो साँचो छ, जो जीवित छ, जो राज्य गर्नुहुन्छ, त्यही मात्रै साँचो परमेश्वर। जो जीवित छैन, जो राज्य गर्न सक्दैन, जो साँचो छैन, त्यो साँचो परमेश्वर हुन सक्दैन। त्यसकारण तपाईँ र मैले आज यो सत्यलाई चिन्नु आवश्यक छ, यो सत्यलाई जान्नु आवश्यक छ। यूहन्ना 17 अध्यायको 3 पदमा लेखिएको छ, अब अनन्त जीवन यही हो कि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। यहाँ एउटा प्रार्थनाको रूपमा यहाँ पाउँदछौँ, सत्य परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँलाई चिनुन् र त्यो सत्य परमेश्वरलाई चिन्नको लागि एउटा मानव जातिलाई एउटा बाटो दिएको छ। त्यो चाहिँ स्वर्गबाट आउनुभएको प्रभु येशू ख्रीष्टलाई जब चिन्छन् तब मानिसहरूले परमेश्वर स्वर्गमा वास गर्नुहुने परमेश्वरमा भएको त्यो सत्यतालाई भेट्टाउँदछन्। अनि जब त्यो सत्यतालाई भेट्टाउँछन्, त्यो सत्यले उनीहरूलाई जीवन दिन्छ। कस्तो जीवन? अनन्त जीवन। अथवा त्यो परमेश्वरलाई जसले भेट्टाउँछन्, चिन्छन्, विश्वास गर्छन्, तिनीहरूले अनन्त जीवन पाउँछन्। अनन्त, यो मृत्युपछि पनि अर्को जीवन स्वर्गमा उनीहरू प्रवेश पाउँछन्, किनकि उहाँ स्वर्गबाट आउनुभयो, स्वर्गै जानुभयो, अनि उहाँले भन्नु उहाँलाई विश्वास गर्ने पनि त्यही ठाउँमा नै जानेछन्। अनि यो सत्यलाई आज हामीले जान्नु आवश्यक छ। पहिलो यूहन्ना 5:20 यसरी लेखिएको छ, हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनु भएको छ। जो सत्य हुनुहुन्छ, हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ, अनन्त जीवन हुनुहुन्छ। यहाँ यूहन्नाले पाँचवटा कुराहरूलाई दर्शाएको कुरा हामी यो पदमा पाउँछौँ। पहिलो यूहन्ना 5:20 यो पाँचवटा कुराहरू हामी यहाँ पाउँछौँ। परमेश्वरका पुत्र येशू सत्य हुनुहुन्छ, उहाँ झुटो हुनुहुन्न, सत्य हुनुहुन्छ, किनकि उहाँ सत्य परमेश्वरले पठाउनु भएर यो पृथ्वीमा आउनुभएको सत्य परमेश्वर हुनुहुन्छ। उहाँलाई चिन्नको निम्ति मानिसहरूलाई समझ दिएको छ, समझ दिएको छ। मान्छेले तर्कसहित खोज्यो भने, उसले आफ्नो तर्कहरू लगाउन थाल्यो भनेदेखि तर्कसहित उसले खोजी गर्यो भनेदेखि त्यो मानिसले त्यो सत्यता भेट्टाउँछ। खालि अन्धविश्वासमा रहने मान्छेले यो सत्यता भेट्टाउँदैन। अन्धविश्वासमा यस्तै हो, हाम्रो पुर्खाले यही गरे यही हो भन्ने मान्छेले यो सत्यता भेटाउन सक्दैन। तर जसले तर्कसहित उसले खोज्न थाल्छ उसले यो सत्यतालाई भेट्टाउँदछ, किनकि उसलाई त्यो समझ दिएको छ कि उहाँ सत्य हुनुहुन्छ भन्ने कुरो जान्नको लागि। उहाँलाई चिन्नेहरूले उहाँसँग हुन्छन्। जसले यो सत्यलाई चिन्छन् तिनीहरू यही सत्यसँग नै उनीहरू हुन्छन्। अनि उहाँ साँचो परमेश्वर हुनुहुन्छ भनेर यहाँ धर्मशास्त्रमा किटान गरिएको छ। अनि त्यो साँचो परमेश्वर चाहिँ उहाँ अनन्त जीवन हुनुहुन्छ भनेर पहिलो यूहन्ना 5:20 यी पाँचवटा कुराहरूलाई एउटा सत्य परमेश्वरमा हुनपर्ने सार तत्त्व चाहिँ के हो त भन्दाखेरि यहाँ प्रष्टसँग बताइएको हामी पाउँदछौँ। पहिलो थेसलोनिकी 1:19 अनुसार मानिसहरू सत्य कुरालाई जान्नु हो भने, सत्य परमेश्वरलाई भेट्टाउनु हो भने, सत्यतालाई आराधना गर्नु हो भने असत्य कुराबाट फर्कनु आवश्यक छ। असत्य कुराबाट जबसम्म फर्किँदैनन् तबसम्म कुनै पनि मानिसले सत्य चिन्न सक्दैन। जे छ, जे सिद्धान्त छ त्यसलाई यदि त्यही कुरामा ऊ अन्धविश्वासको रूपमा लागिरहन्छ भने उसले कहिल्यै पनि सत्य भेट्टाउन सक्दैन। अँध्यारो कोठामा बसेर अथवा अँध्यारो ठाउँमा तपाईँ र म बसेर उज्यालोको आनन्द लिन सक्दैनौँ। उज्यालोको आनन्द लिनु हो भने हामी उज्यालोमा आउन आवश्यक छ। उज्यालोतिर हामी फर्कन पर्छ। जब हामी उज्यालोमा आउँछौँ तब मात्र हामी उज्यालोमा देखिने कुराहरू छर्लङ्ग देख्न सक्छौँ। अनि ए यस्तो पो रहेछ, मैले अघि अँध्यारोमा रहेर यस्तो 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 विचार गर्थेँ, यसरी मैले आफैलाई विचार गर्थेँ, होइन रहेछ भन्ने कुरो त्यति बेला मात्र मान्छेलाई ज्ञान हुन्छ जब मान्छे अँध्यारोबाट निस्कन्छ। त्यसकारण अँध्यारोबाट निस्कनु आज आवश्यक छ। त्यसकारण सत्य परमेश्वर हुनको लागि सत्य परमेश्वरको पहिलो आयाम चाहिँ सत्यपन अथवा सत्य हुनु। जब हामी सत्य हुने ठाउँमा आउँछौँ तब हामी सत्यताको अगाडि त्यो गुणमा हामी त्यो सत्यताको गुणमा हामी अगाडि बढ्न सक्छौँ। सत्यताको दोस्रो आयाम चाहिँ हो सच्चाइपन अथवा साथ सत्य बोल्नु। सच्चाइपन भनेको सत्य बोल्नु। जे बोलिन्छ त्यो कुरा सत्य हुनको लागि भित्रबाट आउने बाहिर प्रकट हुने कुरा हो यो। भित्र सत्य छ भने त्यही कुरो बाहिर सत्य बोलिन्छ। अनि परमेश्वर सत्य हुनुहुन्छ अनि उहाँले बोल्नुभएका कुराहरू हामी सत्य पाउँछौँ। पहिलो शमूएल 15:29 लेखिएको छ, परमप्रभु जो इस्राएलका गौरव हुनुहुन्छ उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। भनेपछि मानिसले चाहिँ मन बदल्छ, छल पनि गर्छ, झुट पनि बोल्न सक्छ, तर परमेश्वरले कहिले पनि गर्न सक्नुहुन्न। तीतस 1:2 लेखिएको छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्तकालदेखि प्रतिज्ञा गर्नुभयो। भनेपछि परमेश्वर चाहिँ कहिल्यै पनि झुट बोल्नुहुन्न, कहिले पनि बदलिनुहुन्न। अनि उहाँले जे बोल्नुहुन्छ, जे प्रतिज्ञाहरू दिनुहुन्छ ती सबै सत्य छन्, उहाँले बोल्नुहुने। त्यसकारण सत्य हुनु पहिलो आयाम भने सत्य बोल्नु चाहिँ दोस्रो कुरा, किनकि सत्य नभइकन सत्य बोल्न सकिँदैन। त्यसकारण सत्यताको दोस्रो आयाम चाहिँ सत्य बोल्नु हो अथवा सत्यपन, सच्चाइपन त्यहाँ आउनु हो। अनि परमेश्वरमा हामी यो कुराहरू पाउँछौँ। सत्यताको तेस्रो आयाम चाहिँ हो विश्वासयोग्यता। विश्वासयोग्यता अर्थात् सत्य प्रमाणित गर्नु। सत्य प्रमाणित गर्नु। विश्वासयोग्यता भनेको जुन सत्यता छ त्यसलाई प्रमाणित गर्ने कुरा हो, प्रमाणित गरिरहने अथवा सत्यलाई पक्रिराख्ने भन्ने हुन्छ विश्वासयोग्यता भनेको। अनि विश्वासयोग्यताले चाहिँ सत्यलाई प्रमाणित गरिदिन्छ। त्यो सत्य हो भन्ने कुरा चाहिँ विश्वासयोग्यताद्वारा हामी थाहा पाउन सक्छौँ। परमेश्वरले जे जति प्रतिज्ञाहरू दिनुभएको छ ती सबै कुराहरू पुरा भएका छन्, कुनै पनि अदल बदल छैनन्। गन्ती 23:19 लेखिएको छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न, उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? यहाँ प्रश्न गरिएको छ, के त्यो गर्नुहुन्न र अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? यहाँ एउटा चुनौती रूपमा दिएको छ। भनेपछि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएपछि, भन्नुभएपछि उहाँले जे प्रतिज्ञा दियो उहाँ त्यसमा विश्वासयोग्य हुनुहुन्छ। उहाँले त्यो विश्वासयोग्यतालाई उहाँ त्यो सत्यतालाई हामी त्यो विश्वासयोग्यताद्वारा प्रमाणित भएको हामी पाउन सक्छौँ। मानिसले जस्तो उहाँ ढाँट्ने, अदल बदल हुने, फेरबदल हुने छैन, उहाँले कहिल्यै पनि त्यो कुराहरू गर्न सक्नुहुन्न, किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। पहिलो थेसलोनिकी 5:24 लेखेको छ, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुन्छ। भनेपछि मानव जातिलाई परमेश्वरको राज्यमा बोलाउनु हुने अथवा तपाईँ र मलाई उहाँको राज्यमा बोलावट दिनुहुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। विश्वासयोग्य, उहाँमा भएको त्यो सत्यतालाई उहाँले प्रमाणित गर्नुभएको छ। उहाँले कहिल्यै पनि झुट बोल्नु भएको छैन। परमेश्वरले अब्राहम र सारालाई बुढेसकालको उमेरमा उहाँले तिमीहरूबाट एउटा सन्तान हुनेछ, त्यो सन्तानद्वारा नै संसारलाई म आशिष दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञा पाउँदाखेरि अब्राहम 75 वर्षका थिए, सारा 65 वर्षको उमेर पुगेको थियो। तर त्यसपछि पनि तुरुन्तै भएन, निकै समय बित्यो। तर जब अब्राहम 100 वर्षका भए, सारा 90 वर्षको भने त्यति बेला परमेश्वरले प्रतिज्ञा गर्नुभएको सन्तान इसहाक उनीहरूको परिवारमा जन्म भयो। 25 वर्षपछि परमेश्वरले दिनुभएको प्रतिज्ञालाई उहाँले पुरा गर्नुभएको हामी देख्छौँ। पुरा भयो अब्राहम र साराको जीवनमा। भनेपछि यसले के देखाउँछ? परमेश्वर विश्वास योग्य हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कुनै प्रतिज्ञा दिनुभएको छ, ढिलो छिटो मात्रै हो, एक दिन त्यो पुरा भएरै छाड्छ, कहिल्यै पनि फेरबदल हुँदैन। परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकालेर प्रतिज्ञाको मुलुकमा लाने प्रतिज्ञा दिनुभयो अनि त्यो प्रतिज्ञा 40 वर्षपछि पुरा भयो। उनीहरूले यात्रामा छुट्टै पुग्ने थिए, तर उनीहरू यात्राको क्रममा अनाज्ञाकारी भए, ढिट भए, परमेश्वरलाई छोडेर आफ्नै बाटो रोजे, जसले गर्दा उनीहरूको बिचमा अलमल भयो। तर पनि परमेश्वरले दिनुभएको प्रतिज्ञामा विश्वासयोग्य हुनुभयो। ती मानिसहरू घरिघरि अविश्वासयोग्य भए पनि परमेश्वर विश्वासयोग्य हुनुभयो र 40 वर्षपछि उनीहरू प्रतिज्ञाको मुलुकमा पुगेरै छाडे। परमेश्वरले सयौँ वर्षदेखि प्रतिज्ञा गर्नुभयो कि येशू ख्रीष्टलाई मानव जातिको पापको उद्धार गर्नलाई यस संसारमा पठाइदिने प्रतिज्ञा गर्नुभयो। धेरै सय वर्ष लाग्यो, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई येशू ख्रीष्टलाई संसारमा पठाएर पापी मानव जातिको पापको प्रायश्चित उहाँले गर्नुभयो। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। ढिलो छिटो तर ती प्रतिज्ञाहरू पुरा भएर छाड्छ। तपाईँलाई परमेश्वरले कुनै प्रतिज्ञाहरू दिनुभएको छ भने हरेस नखानुहोस्, एक दिन ती प्रतिज्ञाहरू पुरा भएरै छाड्छ। किन? किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। सत्यताका गुणहरूमा परमेश्वरमा त्यो सत्यपन चाहिँ हामी भेट्दछौँ। उहाँले सत्यलाई प्रमाणित गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वर सत्य हुनुहुन्छ। त्यसकारण आज हामीले हेऱ्यौँ कि सत्यताका तीनवटा आयामहरूलाई हामीले हेऱ्यौँ। पहिलो आयाम हेऱ्यौँ हामीले सत्यपन अथवा सत्य हुनु। दोस्रो आयाम हेऱ्यौँ सच्चाइपन अथवा सत्य बोल्नु। तेस्रो आयाम हामीले हेऱ्यौँ विश्वासयोग्यता अथवा सत्यलाई प्रमाणित गर्नु। अनि के आज यो कुराहरू तपाईँ र मेरो जीवनमा छन्? परमेश्वर सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ, जीवित हुनुहुन्छ। अनि उनै परमेश्वरले आज तपाईँ र मबाट पनि यही सत्य कुरा माग गरिराख्नु भएको छ। सत्य परमेश्वरलाई पूजा गर्नेहरू, आराधना गर्नेहरू असत्य हुन सक्दैनन्। सत्य परमेश्वरका छोराछोरीहरू सत्य नै हुन्छन्। उनीहरूले सत्य परमेश्वरलाई रोजेका छन्, उनीहरूले सत्य नै बोल्छन्। उनीहरू सत्य हुन्छन्, सत्य बोल्छन्, सत्यलाई प्रमाणित गर्छन्। के आज यो कुरा तपाईँ र मेरो जीवनमा छ? यदि तपाईँ र मैले आफैलाई भन्छौँ म सत्य छु भन्छौँ भने हामी सत्य हुनु, पहिला सत्य हुनु पर्यो। सत्य नभइकन हामी सत्य बोल्न सक्दैनौँ। सत्य नबोलिकन हामीले सत्यलाई विश्वासयोग्य भएर प्रमाणित गर्न सक्दैनौँ। त्यसकारण सत्यताका यी तीनवटा आयामहरू छन्: सत्य हुनु, सत्य बोल्नु, सत्य प्रमाणित गर्नु। परमेश्वरले हामीलाई यो सत्यतामा जिउनलाई अनुग्रह प्रदान गर्नुभएको होस्। परमेश्वरले हामी सबैलाई आजको वचन सुनाइमा आशीर्वाद दिउन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स 1131, काठमाडौँ, नेपाल।